अखिल क्रान्तिकारीको असन्तुष्ट पक्षसँग प्रचण्डले भने तपाईहरूले ठोकिदिनु भए हुन्छ। जसपा फुटाएर सत्ता ढाल्ने नेकपा एमालेको कसरत असफल। रवि लामिछानेको राजनीतिक अभियानको मंगलबार आज घोषणा। वसुन्धरामा आज कार्यक्रम। मन्त्री प्रेम आलेका कारण वायु सेवा निगमका अध्यक्ष अधिकारी निलम्बित। पेट्रोलियम पदार्थको मूल्य पूर्ण स्वचालित प्रणालीमा अनेरा सहयोगले गर्यो निकै ठूलो आन्दोलन। प्रधानमन्त्री देउबाको पुतला नै जलाइयो, बालुवाटार घेराउ। नेकपा माओवादी अखिल क्रान्तिकारीको असन्तुष्ट पक्षसँग प्रचण्डले भने तपाईहरूले त ठोकिदिनु भएछ नि, बैठकमा कुटाकुट भएपछि किन ठोकेको? पेट्रोलियम मूल्यवृद्धि विरुद्ध सांसदहरूको आक्रोश, दुबईको भन्दा धनगढीको भाडा महँगो। पुँजी बजारका समस्या र आन्दोलनप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको चासो। मूल्यवृद्धिको विरुद्धमा उत्रिएका विद्यार्थी र प्रहरीबीच त्रिचन्द्र कलेज अगाडि निकै ठूलो झडप, 5 जना घाइते, देउबाको पुतला जलाइयो। नायक तथा अभिनेता पल शाह छुट्ने बारे सबैलाई ठूलो खबर। पल शाहका फ्यानहरूलाई आयो यस्तो खबर, कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी। धरोटीमा रिहा हुने हल्ला हो कि साँचो, सबै जानकारी। एसी र कक्षा 12 को परीक्षा दिएका विद्यार्थीलाई ठूलो खबर, रिजल्ट आउने भयो, कहिले आउँदैछ रिजल्ट, यसबारे पनि पुरै जानकारी आज। फेरि बढ्यो गाडी भाडा, कहाँको कति, यसबारे जानकारी। डिजेल मट्टीतेल र पेट्रोलको मूल्य बढेसँगै सवारी साधनमा पनि भाडा बढ्यो। सङ्खुवासभाको खादबारी 6मा पहिरोले 6वटा घर पुर्यो, पहिरोमा परी 2 जना भारतीय समेत बेपत्ता। झापामा रतुवा खोलाको बाढीले 13 घर परिवार विस्थापित। भिरबाट लडेर 17 वर्षीय अस्मिताको ज्यान गयो। बाढीले अटो बगाउँदा एक युवती बेपत्ता। हुम्लाको व्यालाङ गाउँमा देखियो ठेउला, 3 जनामा सवारी दुर्घटना, 2 जनाको मृत्यु। पर्वतमा विपदको पूर्व तयारी, तिनै तहका सुरक्षा निकाय अलर्ट अवस्थामा। अदालत परिसरबाट फरार व्यक्ति 3 घण्टापछि प्रहरीको नियन्त्रणमा। मेलम्ची क्षेत्रमा पूर्व सूचना प्रणाली जडान। रातिमा निद्रा लाग्दैन भन्छन् मेलम्चीवासीहरू। जबरजस्ती करणी मुद्दामा दबाब दिएको छैन महान्यायाधीश वक्ताको कार्यालय। पेट्रोलियम पदार्थ तथा इन्धनको मूल्यवृद्धि बढेसँगै विराटनगर विमानस्थलमा निकै ठूलो हङ्गामा। विराटनगर विमानस्थल प्रकरण मंगलबारदेखि पीडितहरू आन्दोलनमा उत्रिँदै दुर्गम गाउँमा सुत्केरी हुन नसकेपछि हेलिकप्टरबाट उद्धार। सङ्खुवासभाको चिचिलामा पहिरोले 10 परिवार विस्थापित। पर्यटन व्यवसायीद्वारा मन्त्री प्रेम आलेलाई तुरुन्तै बर्खास्त गर्न सरकार समक्ष माग। अलकत्रा बोकेको ट्याङ्करमा आगो लागि हुँदा निकै ठूलो क्षति। करेन्ट लागेर एक महिलाको ज्यान गयो। र बलात्कारका आरोपित मनोज पाण्डेलाई अदालतले पठायो थुनामा। लागु औषध र 43,000 नगदसहित 3 जना पक्राउ। काठमाडौँका सडक खन्दै छाड्दै गर्न दिन्न मेयर बालेन्द्र शाहको प्रतिबद्धता। सल्यानमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ, नियमित हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, नियमित हुनुहुन्छ भने रेगुलर लेख्नुहोस् अथवा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई सरकारले निलम्बन गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले अधिकारीलाई निलम्बन गर्ने निर्णय गरेको शिक्षा मन्त्री देवेन्द्र पौडेलले जानकारी दिएका छन्। अध्यक्ष अधिकारीलाई पदबाट हटाउन माग हुँदै आएको थियो। मन्त्री पौडेलले भने यसअघि पर्यटन मन्त्री प्रेम आले र अधिकारीबीच भनाभन भएको र सोको अडो सार्वजनिक भएपछि उनलाई स्वतः निलम्बन गर्न लागि बताइएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाहले गत स्थानीय तहको निर्वाचनमा भएको आफ्नो खर्च सार्वजनिक गरेका छन्। उनले चुनावमा 3,94,000 रुपियाँ खर्च भएको दावी गरेका छन्। उनले खर्चको विवरण सार्वजनिक गर्न ढिलाइ भएकोमा मतदातासँग माफी समेत मागेका छन्। उनले निर्वाचनको मतगणनाका बेलामै 1 लाख भन्दा बढी खर्च भएको बताएका हुन्। मेयर शाहले निर्वाचनको मतगणना प्रक्रिया निकै लामो र बोझिलो भएको उल्लेख गरेका छन्। मतदाताले उनीप्रति गरेको माया र विश्वास निकै अमूल्य र कुनै सङ्ख्यामा गणना गर्न नसकिने समेत बताएका छन्। फेसबुकमा आफ्नो धारणा सहित खर्च विवरण तालिका राखेर मेयर शाहले चुनावी बजेट सार्वजनिक गरेका हुन्। उनले लेखेका छन्, खर्चको विवरण केही समय अगाडि नै सार्वजनिक भइसक्नुपर्ने थियो, तर विभिन्न कारणहरूले सो ढिला भएकोमा म माफी माग्न चाहन्छु। आफ्नो चुनावी अभियानमा जम्मा खर्च 3,94,489 रुपियाँ भएको छ, जसमा मतगणनाको समयमा मात्रै 1 लाख भन्दा बढी खर्च भएको थियो। मतगणना ढिलो भएर निर्वाचन प्रक्रियालाई लामो र बोझिलो मात्रै बनाएको छैन, उम्मेद्वारका लागि महँगो बनाइरहेको छ। यसमा सबैको ध्यान जान जरुरी छ र भन्नै पर्ने कुरा छ। एउटा उम्मेद्वारका रूपमा हामीले जुन साथ र विश्वास पायौँ त्यसलाई संसारको सबैभन्दा ठूलो शक्तिशाली कम्युनिस्टले जस्तोसुकै तालिकामा कुनै पनि सङ्ख्या राखेर देखाउन सक्दैन। त्यो अमूल्य साथ र विश्वासले दिएको जिम्मेवारी पूरा गराउन हामी हर समय खटिरहनेछौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनेरा सयुले पेट्रोलियम पदार्थमा भएको भारी मूल्य वृद्धिको विरोधमा राके जुलुस निकालेको छ। काठमाडौँको त्रिचन्द्र कलेजबाट राके जुलुस निकालिएको हो। अनेरा सहयोग केन्द्रीय अध्यक्ष सुनिता बरालको नेतृत्वमा निस्किएको विद्यार्थीको जुलुसले प्रधानमन्त्री शेरबहादुर देउवा र आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको पुतला समेत जलाइएको छ। प्रदर्शनकारीले तीन धारा, पाठशाला, घण्टाघर सडक केही बेर अवरुद्ध गर्दै सरकार विरुद्ध नाराबाजी गरेका हुन्। मसाल जुलुसलाई प्रहरीले नियन्त्रणमा लिने क्रममा विद्यार्थीमाथि लाठीचार्ज भएपछि दोहोरो झडप भएको थियो। झडपमा विद्यार्थीहरूले ट्राफिक प्रहरीको भ्यान तोडफोड गरेका छन्। लाठीचार्जबाट केही विद्यार्थी घाइते समेत भएको अनेरा सहयोगी अध्यक्ष सुनिता बरालले बताएका छिन् भने स्थिति नियन्त्रणमा लिन प्रहरीले केही सेल अश्रु ग्यास समेत प्रहार गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पेट्रोलियम पदार्थको मूल्यवृद्धि गर्नुको कारण माग गर्दै नेपाल आयल निगम कार्यालयमा हिजो धरना दिएको छ। राप्रपाका सुशासन विभाग प्रमुख ज्ञानेन्द्र शाहीको नेतृत्वमा पार्टीका नेता कार्यकर्ताहरू निगमको टेकु स्थित केन्द्रीय कार्यालय पुगेर पेट्रोलियम पदार्थको मूल्यवृद्धि गर्नुको कारण माग गर्दै धरना दिएका हुन्। पार्टीका प्रवक्ता समेत रहेका शाहीले पेट्रोलियम पदार्थको मूल्यवृद्धि कसरी भयो, प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलको कच्चा पदार्थको मूल्य कति पर्छ, त्यसपछि ती पदार्थको शुद्धिकरणको चार्ज कति छ, प्रति लिटर भाडा दर कति हुन्छ, नेपाल आयल निगमका कर्मचारीको बोनस कति छ, नेपालका भिभिआइपीलाई वर्षको कति पेट्रोल निशुल्क उपलब्ध गराइन्छ, प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलमा कति कर लाग्छ लगायतका 7वटा प्रश्नको जवाफ माग गर्दै निगम कार्यालयमा धरना दिएको कार्कीले बताएका छन्। उनले पेट्रोलियम पदार्थमा लगाइएको अनावश्यक करको दर मात्रै हटाए पनि यसको मूल्य आधा घट्न सक्ने स्पष्ट पारेका छन्। उनले कर लिने अरू क्षेत्र पनि रहेकाले जनताको ढाड सेक्ने गरी कर नलिन सरकारलाई आग्रह गरेका छन् भने अन्य क्षेत्रमा कर लिएर यसमा सहजीकरण गर्न उनको सुझाव छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मूल्यवृद्धिबारे सरकारको जवाफ मागेको छ। आज सोमबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै नेकपा एमाले सचिव एवं सांसद पद्मा अर्यालले मूल्यवृद्धिबारे मन्त्रीले तत्काल जवाब दिनुपर्ने माग गरेकी हुन्। त्यस लगत्तै सभामुख अग्निप्रसाद सापकोटाले त्यस सम्बन्धमा सत्य तथ्य सदनमा प्रस्तुत गर्न सरकारलाई रुलिङ गरेका छन्। सचिव अर्यालले मूल्यवृद्धिका कारण जनताको जीवन कष्टकर बनिरहेको उल्लेख गर्दै मूल्य बढाउनुको कारणबारे मन्त्रीले जवाब दिनुपर्ने माग गरेकी थिइन्। उनले सरकारले यो जवाब नदिँदासम्म आफ्नो पार्टीले संसद बैठक नै अवरुद्ध पारिदिने चेतावनी दिएका थिइन्। सचिव अर्यालले भनिन्, आज मूल्यवृद्धिबाट जनताको जीवन जसरी कष्टकर बनिरहेको छ यो कुरालाई नेकपा एमाले टुलु टुलु हेरेर बस्न सक्दैन। हामीले जनताको आवाजहरू यो संसदबाट बोल्नै पर्ने हुन्छ। त्यसले मैले जनताको तर्फबाट, नेकपा एमालेको तर्फबाट सभामुख मार्फत यति छिटो समयमा यति ठूलो मात्रामा मूल्यवृद्धि गर्नुपर्ने बाध्यता यो सरकारलाई के आइपर्यो, यसको जवाब चाहन्छौँ हामी। नेकपा एमाले यसको सही जवाब नपाउँदासम्म, चित्त नबुझ्दासम्म संसद चल्न सक्दैन।
त्यस लगत्तै नेकपा एमाले सांसदहरूले उठेर बैठक नै अवरोध गरेका थिए। सभामुख सापकोटाले सदनको ध्यान आकर्षण भएको भन्दै त्यसको सत्य तथ्यबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गरेपछि पुनः बैठक सुचारू भएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यातायात व्यवस्था विभागले पेट्रोलियम पदार्थको मूल्य बढेसँगै सार्वजनिक गाडीको भाडा पनि बढाएको छ। विभागले अन्तरप्रदेश यात्रुवाहक तथा मालवाहक गाडीमा अधिकतम 7.7% भाडा बढाएको हो। विभागले जारी गरेको सूचना अनुसार यात्रुवाहक सार्वजनिक सवारी साधनमा 5.30% भाडा बढेको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 6.94 तथा तराईको बाटोमा चल्ने मालवाहक सवारीमा 7.7% भाडा वृद्धि भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य ह्वात्तै बढाएको छ। गैराती 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलमा प्रति लिटर 21 रुपियाँ, डिजल र मट्टीतेलमा प्रति लिटर समान 27 रुपियाँ मूल्यवृद्धि गरेको हो। एकैपटक यति धेरै मूल्यवृद्धि गरिएको यो पहिलो पटक नै हो। खाना पकाउने एलपी ग्यासको मूल्य भने अहिले यथावत नै राखिएको छ। अब पेट्रोल प्रति लिटर 179 अथवा 200 नै पुगेको छ भने डिजेल र मट्टीतेल प्रति लिटर 192 रुपियाँ पुगेको निगमले जनाएको छ। ग्यास सिलिन्डर भने निगमले 1800 रुपियाँमा बिक्री गर्दै आइरहेको छ। निगमले जेठ 26 गते पेट्रोलमा प्रति लिटर 8, डिजेल र मट्टीतेलमा 12 रुपियाँ मूल्यवृद्धि गरेको थियो। पेट्रोलियम पदार्थको मूल्यवृद्धिसँग यसअघि पनि भाडा बढेको थियो। यसपालि पनि भाडा धेरै वृद्धि भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनले उपत्यकाको फोहोर अन्तिम व्यवस्थापन हुँदै आएको सिसडोल ल्यान्डफिल साइटमा रङ्गशाला निर्माण गर्ने चाहना रहेको बताएका छन्। अखिल नेपाल फुटबल सङ्घ एम्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमाङसँग फुटबल विकासका सन्दर्भमा कुरा गर्दै सो कुरा बताएका हुन्। उनले भने, सिसडोल ल्यान्डफिल साइटको फोहोरलाई उचित व्यवस्थापन गरेर हामी सुन्दर रङ्गशाला तथा पार्क निर्माण गर्न चाहन्छौँ। काठमाडौँको टुँडिखेल लगायत महानगरका अन्य पार्क र मैदानमा फ्लड लाइट जडान गरेर राति खेल्न मिल्ने पनि बनाउँछौँ। कुराकानीका क्रममा उनले भने, काठमाडौँबाट लिग खेल्ने खेलाडी उत्पादन गर्न ग्रासरुट फुटबलका कार्यक्रम सञ्चालन गर्न चाहेको बताएका छन्। यसका लागि सम्बन्धित पक्षसँग सहकार्य गर्छौँ। प्रमुख शाहले भने, अहिले पनि काठमाडौँ महानगरले महानगरमा भएका ए डिभिजन, बी डिभिजन र सी डिभिजन फुटबल क्लबहरूलाई खेल सञ्चालन गर्न आर्थिक सहयोग उपलब्ध गराइराखेका छौँ। नेपाली फुटबलको विकास र विस्तार गर्न आफूहरू महानगरसँग सहकार्य गर्न तयार रहेको उल्लेख गर्दै एन्फाका वरिष्ठ उपाध्यक्ष नेमाङले सुशासन, आर्थिक पारदर्शिता र विकेन्द्रीकरणलाई व्यवहारमा लागू गर्दै नेपाली फुटबललाई अगाडि बढाउनु पर्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कपिलवस्तुको शिवराज नगरपालिका 1 मा पर्ने धानखोलामा पहिरोले बगाउँदा दुईजना भारतीय बेपत्ता भएका छन्। प्युठानको स्वर्गद्वारीबाट दर्शन गरी लु 2 ख 27 नम्बरको फोर्सबाट फर्किँदै गर्दा फोर्स गाडीबाट झरेर खोला तर्ने क्रममा पहिरोले बगाएको हो। भारतको सिद्धार्थ नगर जिल्ला बस्ने वर्ष 17 का निखिल कौशल, वर्ष 18 का सुजन सोनी बेपत्ता भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने खोलामा भारतीय नागरिक फोर्सबाट झरेर आउँदै गर्दा अचानक आएको पहिरोले बगाएको वडा प्रहरी कार्यालय चन्द्रौटाले जनाएको छ। हराएको भारतीय नागरिकको खोजी कार्य जारी रहेको वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक कपिल जङ शाहीले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने बहरा क्षेत्र नगरपालिका 1 को बाघ खोलाले अटो बगाउँदा एक युवतीको मृत्यु भएको छ। आइतबार साँझ 7:45 बजे चतराबाट धरान आउँदै गरेको को 2 ह 8985 नम्बरको अटो बाघ खोलाले बगाउँदा टेम्पोमा सवार बहरा क्षेत्र नगरपालिका 1 की 17 वर्षीय स्टिफिना राई र चालक धरान 17 का 22 वर्षीय राजु राई बेपत्ता भएका थिए। इलाका प्रहरी कार्यालय चतराबाट खटिएको प्रहरी टोलीले खोजी गर्ने क्रममा स्टिफानालाई मृत अवस्थामा फेला पारेको हो। चालक राजुलाई भने सामान्य घाइते अवस्थामा उद्धार गरी उपचारका लागि धरान पठाइएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले अदालत परिसरबाट फरार व्यक्तिलाई पक्राउ गरेको छ। आइतबार साँझ जिल्ला अदालत काठमाडौँमा म्याद थपका लागि लैजाने क्रममा फरार रहेका सप्तरी कचन गाउँपालिका घर भई हाल काठमाडौँको तिलगङ्गा बस्दै आएका अनिल ठाकुरलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गैराती पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेशराज मैनालीले लागु औषध मुद्दामा म्याद थपका लागि अदालतबाट फरार ठाकुरलाई 3 घण्टापछि कोटेश्वर स्थित आकाशे पुल नजिकबाट पक्राउ गरेको जानकारी दिएको छ। अदालतबाट फरार भएसँगै काठमाडौँ प्रहरीले ललितपुर र भक्तपुर प्रहरीलाई समेत खबर गरेको थियो। जिल्ला प्रहरी परिसरको विशेष प्रहरी इकाइ र प्रहरी प्रभाव कोटेश्वरको टोलीले पक्राउ गरेको ठाकुरलाई प्रहरी वृत्त गौशालामा राखेर थप अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ।